हेलो एभ्रिवान, आज चाहिँ हामी ट्रान्सपोर्टेसन इन्जिनियरिङ सेकेन्डको पेभमेन्ट भन्ने च्याप्टरबाट चाहिँ न्युमेरिकल गर्न जाँदैछौँ। यो च्याप्टरबाट चाहिँ हामीलाई न्युमेरिकल गर्न बाँकी भनेको अब चाहिँ हाम्रो यो आइआरसी र डिओआर गाइडलाइन्सबाट रिजिड पेभमेन्टको डिजाइन गर्न बाँकी छ है। अब आज हामी गर्न जाने भनेको यसैको हो र यसमा यो आइआरसी डिओआर भन्ने एउटै हो है, खासै फरक छैन। र हामीलाई क्वेसनमा आइआरसी प्रायः सोधिरहेको छ र यो न्युमेरिकल चाहिँ अलि लामो नै हुन जान्छ। हामी दुईवटा टाइपको न्युमेरिकल कभर गर्न खोज्छौँ। अलि लामो भइहाल्यो भने चाहिँ अर्कोमा फेरि हालौँ न, होइन भने चाहिँ यही भिडियोमा दुईवटा न्युमेरिकल गरौँ है त। अब दुईवटा न्युमेरिकल कस्तो छ भन्दाखेरि एउटै टाइपको हो, तर फरक के हुन्छ भन्दाखेरि कुनै बेला चाहिँ क्वेसनमा हामीलाई चार्ट दिएको हुन पनि सक्छ, कुनै बेला चाहिँ नदिएको हुन पनि सक्छ। अब त्यो दिएको छैन भने चाहिँ फर्मुला हालेर युज गर्नुपर्ने हुन्छ, अब दिएको छ भने चार्ट हेरेर सिधै भ्यालु लेख्न मिल्छ। र त्यो हेर्नुभन्दा अगाडि चाहिँ हामीले यो IRC method of rigid pavement डिजाइनमा स्टेप्सहरू के के छ हेरौँ है त। सुरुको स्टेपमा चाहिँ के गर्न पर्यो भन्दाखेरि हामीले tentative design value of slab thickness चाहिँ एज्युम गर्नुपर्ने हुन्छ। 10देखि 30 सेन्टिमिटरको बिचमा एज्युम गर्नुपर्ने हुन्छ है। अब यो 5100 kg wheel load भएको केसमा चाहिँ मिनिमम पनि हामीले 20 सेन्टिमिटरको चाहिँ एज्युम गर्नै पर्ने हुन्छ, त्योभन्दा अलि धेरै गर्नुपर्छ सेफ ल्याउनको लागि चाहिँ। अनि त्यसै गरी हाम्रो फ्लेक्जरल स्ट्रेन्थ दिएको छैन भने यसरी यो मोडुलस अफ रप्चर भनेकै त्यही फ्लेक्जरल स्ट्रेन्थ अफ कन्क्रिट हुन्छ, त्यो भनेको 0.7 root under FCK गर्ने, एफसिके भनेको 35 मिनिमम पनि हुन्छ। यसरी क्यालकुलेट गर्न पर्ने हुन्छ। यो चाहिँ अब प्रायः दिइरहेको हुन्छ, त्यसैले यसमा खासै टाउको दुखाउनु पर्दैन। त्यसै गरी हाम्रो क्यालकुलेट गर्नु पऱ्यो के त भन्दाखेरि radius of wheel load distribution। अब फरक चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई क्वेसनमा टायर प्रेसर दिएको छ कि छैन, दिएको छ भने चाहिँ त्यो फर्मुला युज गरेर गर्ने क्वेसन हुन्छ है। अनि दिएको छैन भने चाहिँ ग्राफ दिएको हुन्छ, ग्राफबाट गर्नुपर्ने हुन्छ। ग्राफ दिएको छ भने त्यति बेला हामीले यो radius of wheel distribution A चाहिँ 15 सेन्टिमिटर भनेर ग्राफमै दिएको हुन्छ कति सेन्टिमिटर हो भनेर, त्यो चाहिँ हामीलाई खासै इम्पोर्टेन्ट भएन। तर फर्मुला चाहिँ यो हो, निकाल्न पऱ्यो फर्मुला अनुसार सल्भ गर्ने हो भने चाहिँ। त्यसै गरी हामीले radius of equivalent distribution of pressure भनेको बी चाहिँ निकाल्न पऱ्यो। बी भनेको सेम हामीले अगाडि गरेको जस्तो नै हो, अगाडिको भिडियोमा गरेको जसरी बी भनेको ए हुन्छ कति बेला त भन्दाखेरि ए बाई एचको भ्यालु चाहिँ greater र equals to 1.724 भएको केसमा चाहिँ। त्यसै गरी ए बाई एचको भ्यालु चाहिँ हाम्रो लेस देन 1.724 भयो भने चाहिँ यो फर्मुला युज गर्नुपर्ने हुन्छ है। यति भइसकेपछि अब हामीलाई मोडुलस अफ सबग्रेड रियाक्सन पनि क्वेसनमै दिएको हुन्छ। अब खासै गाह्रो बनाएर त दिँदैन, सबै दिएको नै हुन्छ। मिनिमममा पनि 5.5 kg per cm cube चाहिँ हुनैपर्ने हुन्छ। र यदि हामीलाई सिबिआरको भ्यालु दिएको छ भने त्यो अनुसार यो टेबल चाहिँ थाहा हुनुपर्छ। अब दियो भने सजिलो भयो, दिएन भने चाहिँ त्यही त हो। यति भइसकेपछि अब हाम्रो रेडियस अफ रिलेटिभ स्टिफनेस चाहिँ निकाल्नुपर्छ। अब यो फर्मुला पनि अगाडिकै फर्मुला हो, वेस्टरगार्डतिर गरेकै फर्मुला हो। त्यति भइसकेपछि अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले चाहिँ एज्युम गर्नुपर्ने हुन्छ है। ट्रान्सभर्स जोइन्ट र लङ्गिट्युडनल जोइन्ट भन्छ, कन्ट्र्याक्सन जोइन्ट कति जति एज्युम गर्ने त भन्दाखेरि IRC is 4.5 meter for PCC pavement अनि the width of gap for expansion joint should not be two point, यो त भइहाल्यो। यति भइसकेपछि अब हाम्रो अर्को will load stress हो। अब हामीले यो लोड स्ट्रेस चाहिँ के हुन्छ भन्दाखेरि ग्राफ दिएको छ भने ग्राफबाट हेरेर गर्नुपर्ने हुन्छ, ग्राफ दिएको छैन भने चाहिँ त्यति बेला चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि फर्मुला युज गर्नुपर्ने हुन्छ। फर्मुला चाहिँ यो दुईवटा फर्मुला चाहिँ याद हुनुपर्छ, लामो छ तर याद चाहिँ हुनु पऱ्यो। अब यति भइसकेपछि अर्को स्टेपमा हामीले टेम्परेचर स्ट्रेस निकाल्न पर्ने हुन्छ है। अब टेम्परेचर स्ट्रेसको लागि पनि क्वेसनमै के अरे हामीलाई क्वेसनमा ग्राफ दिएको छ भने ग्राफ अनुसार निकाल्न सकिन्छ है। एजको लागि ग्राफ दिएको छैन भने चाहिँ फर्मुला युज गर्नु पऱ्यो। यो सिएक्सई अल्फा डेल टी यो त क्वेसनमा दिएको हुन्छ, सिएक्स र सिवाईमा जुन ठुलो हुन्छ त्यो लिएर चाहिँ गर्ने हो हामीले वार्पिङ स्ट्रेस एजमा निकाल्ने बेला चाहिँ। अब यो निकाल्नको लागि चाहिँ के हुन्छ भन्दाखेरि सिएक्स र सिवाई निकाल्दा मैले अगाडिको भिडियोमा जसरी सिकाएको छु त्यसरी नै हो। त्यसै गरी फ्रिक्सनल स्ट्रेस निकाल्नु पऱ्यो, WLF by 2 into 10को power 4 हुन्छ। अब यो फ्रिक्सनल स्ट्रेस डब्लुएलएफ भनेको के हो त? डब्लु भनेको डेन्सिटी अफ कन्क्रिट, जहिले पनि 2400 लाग्ने, र एल भनेको स्ल्याब लेन्थ भयो, सेन्टिमिटरमा लिनु पऱ्यो। त्यसै गरी सिग्मा एफ भनेको stress develop due to friction भइहाल्यो। एफ भनेको coefficient of subgrade reaction 1.5 हुन्छ, याद गर्न पऱ्यो। यति भइसकेपछि हाम्रो फ्रिक्सनल स्ट्रेस कर्नरमा हुँदैन, जेरो भनिदिने। यति भइसकेपछि अब हामीले के गर्नु पऱ्यो? क्रिटिकल।
स्ट्रेस निकाल्नु पऱ्यो। कम्बिनेसन गर्दाखेरि क्रिटिकल स्ट्रेस कति हुन्छ भनेर निकाल्नु पऱ्यो। एजमा ड्युरिङ समर डे के हुने भयो त? Load stress plus warping stress minus frictional stress हुने भयो। त्यसै गरी विन्टरमा के हुन्छ भन्दाखेरि प्लस हुन्छ, प्लस फ्रिक्सनल स्ट्रेस हुने भयो। त्यसै गरी कर्नरमा यो त हामीले एजमा गरेको, कर्नरमा के हुन्छ भन्दाखेरि हाम्रो load stress plus warping stress गर्ने। अब कर्नरमा चाहिँ हाम्रो फ्रिक्सनल स्ट्रेस त जिरो छ, गर्नुपर्ने फ्रिक्सनल स्ट्रेस पनि हो, तर जिरो हुने भएको भएर हामीले एड नगर्दा खासै केही समस्या भएन। त्यसपछि फ्याक्टर अफ सेफ्टी निकालेर चेक गर्न पर्ने हुन्छ। फ्लेक्सरल स्ट्रेन्थ अफ कन्क्रिट हामीलाई क्वेसनमै दिएको हुन्छ, नदिएको भए अगाडिको जसरी यहाँ भनेको जसरी क्यालकुलेट गर्न पर्यो है। त्यसपछि हामीले म्याक्सिमम् क्रिटिकल स्ट्रेस कम्बिनेसन कति आउँछ त, यो दुइटा माथिबाट जुनमा चाहिँ सबैभन्दा धेरै स्ट्रेस आउँछ हाम्रो त्यही नै लिनु पर्यो। त्यो लिँदाखेरि हाम्रो फ्याक्टर अफ सेफ्टी यदि 1 भन्दा धेरै आएछ भने चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि सेफ हुन्छ। यदि 1 भन्दा सानो आएको छ भने के गर्न पर्ने हुन्छ त भन्दाखेरि हामीले सुरुदेखि जे गरेको त्यही गर्नु पर्यो र हामीले यो स्ल्याब थिकनेस जुन छ यो चाहिँ बढाउन पर्ने हुन्छ है, बढाएर फेरि गर्न पर्ने हुन्छ। यदि सेफ आयो भने आइहाल्यो, आएन भने यो यदि सुरुमा 20 सेन्टिमिटर एज्युम गरेको छ भने अर्कोचोटि 22 सेन्टिमिटर अथवा 24 सेन्टिमिटर एज्युम गरेर गर्नुपर्ने हुन्छ। यसरी गर्न पर्यो। अब सेफ आइहालेछ भनेपछि के हुने भयो त भन्दाखेरि हामीले चाहिँ के निकाल्न पर्यो त भन्दाखेरि ट्राफिक इन्टेन्सिटी कति हुन्छ त प्रोजेक्ट कम्प्लिट हुने बेलामा चाहिँ भनेर निकाल्न पर्ने हुन्छ। एन प्लस 20 गर्ने, पी भनेको के हो, आर भनेको के हो, सबै क्वेसनमा दिएको हुन्छ। यति भइसकेपछि हामीले करेक्सन गर्नुपर्ने हुन्छ। करेक्सनको लागि चाहिँ एउटा टेबल दिएको हुन्छ। टेबल चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि यस्तो खालको दिएको हुन्छ है, यस्तो खालको टेबल हुन्छ। यहाँ हामीले यो ट्राफिक क्लासिफिकेसन हाम्रो सिबिपिडी केमा आउँछ त्यही अनुसारको करेक्सन गर्न पर्ने हुन्छ। यदि एफमा आयो भने, यदि हाम्रो सिबिपिडी 1500देखि लिएर 4500को बिचमा छ भनेपछि ट्राफिक क्लासिफिकेसन एफ भयो। एफ हुँदाखेरि हाम्रो करेक्सन चाहिँ जिरो रहेछ भनेपछि करेक्सन गर्न परेन, ई हुँदा नि गर्न परेन। तर जी छ भने चाहिँ हामीले 2 सेन्टिमिटर अझै एड गरिदिन पर्छ लास्टमा फाइनलमा है। यति हो। यति भइसकेपछि हाम्रो फाइनल थिकनेस त्यसरी आउँछ। अहिले चाहिँ अब हामी क्वेसनतिर लागौँ है त। अब क्वेसनमा चाहिँ के छ भन्दाखेरि design a 2 lane concrete carriageway 7 meter to be constructed of jointed plain cement concrete pavement भनेको छ। त्यसै गरी हामीलाई डिजाइन will load दिएको छ है, 7 point A 5100 KG भइहाल्यो। त्यसै गरी डिजाइन टायर प्रेसर, अब यो डिजाइन टायर प्रेसर दिएको छ भने चाहिँ यसो बुझ्न पऱ्यो आफैले, फर्मुला युज गर्दै गर्नुपर्ने रहेछ भनेर। त्यसपछि हाम्रो प्रेजेन्ट ट्राफिक पनि दिएको छ अनि ग्रोथ रेट पनि दिएको छ। ग्रोथ रेट दिइसकेपछि डिजाइन पिरियड पनि दिएको छ। डिजाइन पिरियड सँगसँगै हामीलाई टेम्परेचर भेरिएसन अनि के को भ्यालु, त्यसै गरी कन्क्रिट फ्लेक्जरल स्ट्रेन्थ पनि दिएको छ, मोडुलस अफ इलास्टिसिटी पनि दिएको छ, पोइजन्स रेसियो पनि दिएको छ म्यु है। त्यसै गरी coefficient of thermal expansion of pavement पनि दिएको छ। अब हामीले सुरुमा के गर्यौँ त भन्दाखेरि एज्युम गऱ्यौँ। के चाहिँ एज्युम गऱ्यौँ त भन्दाखेरि हाम्रो स्ल्याब थिकनेस 24 सेन्टिमिटरको हो भनेर एज्युम गऱ्यौँ। त्यसपछि हामीले यसरी देखाइदियौँ लङ्गिट्युडनल जोइन्ट र ट्रान्सभर्स जोइन्ट यति यतिमा छ भनेर। यति भइसकेपछि ट्रान्सभर्स जोइन्ट चाहिँ हाम्रो 11 मिटरमा छ भनेपछि एलएक्स भनेको 11 मिटर गर्दा 1100 सेन्टिमिटर हुने भयो। एलवाई भनेको 3.5 मिटर हो भनेपछि 350 सेन्टिमिटर हुने भयो। अब के गर्नु पर्यो त भन्दाखेरि हामीले स्टेप टूमा calculation of radius of wheel load distribution calculate गर्नु पर्यो। ए भनेको root under wheel load by pi into tyre pressure हो है। अब पाई भनेको पाई भइहाल्यो, 51 will load चाहिँ हाम्रो 5100 छ, टायर प्रेसर पनि दिएको छ भने चाहिँ हाम्रो यहाँबाट चाहिँ ए को भ्यालु आउँछ। ए को भ्यालु आइसकेपछि फेरि हामीले अर्को स्टेपमा के गर्नु पर्यो त भन्दाखेरि बीको भ्यालु पनि निकाल्नु पर्यो। त्यसको लागि ए बाई एचको रेसियो चेक गर्ने, 1.724 भन्दा सानो आयो भनेपछि यो फर्मुला युज गर्नु पर्यो, root under 1.6 A square plus H square minus 0.675 H हुने भयो। यति भइसकेपछि अब हाम्रो बीको भ्यालु पनि आउने भयो है। बीको भ्यालु आइसकेपछि अब के गर्नु पर्यो त भन्दाखेरि रेडियस अफ रिलेटिभ स्टिफनेस निकाल्नु पर्यो। एल भनेको 4 root under EH cube by 12 K 1 minus mu square गर्दा यहाँबाट रेडियस अफ रिलेटिभ स्टिफनेस पनि आउँछ। अब यति भइसकेपछि अब ग्राफ गर्ने र नगर्ने फरक छुट्टिन्छ यहाँबाट चाहिँ। Calculation of wheel load stress, यदि ग्राफ दिएको छैन भने फर्मुला युज गर्नु पर्यो। एजको लागि के गर्नु पर्यो त भन्दाखेरि हामीले सुरुमा फर्मुला हाल्नु पर्यो। सिग्मा भनेको 0.529 PH square, यो फर्मुला चाहिँ याद गर्नै पर्यो है, फर्मुला चाहिँ दिँदैन।
यो फर्मुलामा हाम्रो म्यु पनि छ, पी पनि छ। पी भनेको 5100 भयो। यो पी भनेको चाहिँ अब यहाँ दुईवटा पी छ, एउटा ट्राफिकवाला पी छ, एउटा चाहिँ will लोडवाला पी छ। Will लोडवाला पीलाई ठुलो पी गरेँ मैले, ट्राफिकवालालाई चाहिँ सानो पी गरेँ है त। यति भइसकेपछि यहाँ अब पी पनि छ, एच पनि छ, म्यु पनि छ, एल पनि आइसकेको छ, बी पनि आइसकेको छ भने चाहिँ हाम्रो सबै भ्यालु आउँछ। यसरी हाम्रो एजमा चाहिँ यति आयो। यति आइसकेपछि कर्नरमा पनि फेरि फर्मुला छ, फर्मुला याद गर्नु पऱ्यो, फर्मुलामा भ्यालु हाल्नु पऱ्यो। ए पनि छ, एल पनि छ, एच पनि छ, पी पनि छ भने चाहिँ हाम्रो कर्नरमा पनि स्ट्रेस आयो है। अब यो स्ट्रेसको युनिट चाहिँ केजी पर सिएम स्क्वायर हुन्छ, याद गर्नु पऱ्यो। यति भइसकेपछि हामीले के गर्नु पऱ्यो त भन्दाखेरि टेम्परेचर स्ट्रेस निकाल्नु पऱ्यो। टेम्परेचर स्ट्रेस निकाल्नुको लागि त हामीलाई के छ फर्मुला भन्दाखेरि CXE alpha del T by 2 छ। अब हाम्रो यो सिएक्स हो कि सिवाई कुन हो भनेर थाहा पाउनको लागि त सिएक्स भनेको के हो? एलएक्स बाई एलको रेसियो हो। अब यो एलएक्स बाई एलको रेसियो हेरेर चाहिँ हामीले के गर्नु पऱ्यो त? सिएक्स र सिवाईको भ्यालु ग्राफबाट हेर्न पऱ्यो। सिएक्सको भ्यालु यति हुने होइन, ग्राफबाट चाहिँ हेर्नुपर्छ, ग्राफ अथवा टेबल जे दिएको छ त्यहीबाट। एलएक्स बाई एलको रेसियो कति हुँदो रहेछ? 12.55 हुँदो रहेछ। एलवाई बाई एलको रेसियो 3.99 हुँदो रहेछ। अब मैले यो गर्ने बेला ग्राफ पनि हेरेँ, अहिले क्वेसनमा चाहिँ हामीलाई टेबल दिएको छ। सपोज टेबल दिएको, प्रायः टेबलै दिन्छ, ग्राफ दिएको छ भने पनि केही समस्या चाहिँ हुँदैन। अब के छ भन्दाखेरि एलएक्स बाई एल भनेको 12.55 आएको छ। टेबल हेर्ने हो भने value of coefficient C based on यो के चार्ट भनेर दिएको छ। त्यसरी 12 एन्ड एबोभ हो भने 1 लग्न भनेको छ। मैले ग्राफ हेरेर गर्दा 1.02 लगेँ, केही हुँदैन है। यो चाहिँ मैले ग्राफ हेरेर लगेको, अहिले यसलाई 1 लगाउँ है त। यति भइसकेपछि सिवाईको भ्यालु पनि हेर्नु पऱ्यो। सिवाईको भ्यालु चाहिँ हाम्रो 3.99 आइरहेछ भने हाम्रो त्यो भनेको 4 हो भनेपछि 0.44 भयो, 0.44 भयो। यो दुइटामा कुन ठुलो? 1 ठुलो। 1 ठुलो हो भनेपछि अब हामीले वार्पिङ स्ट्रेस निकाल्न पऱ्यो, टेम्परेचर स्ट्रेस है। एजमा निकाल्ने बेलामा CX E alpha del T सबै छ हामीसँग। डेल टी सिएक्स अहिले कति हुने भयो? 1 छ। ई कति छ भन्दाखेरि 3 इन्टु 10को पावर 5 छ। अल्फा कति छ? 10 इन्टु 10को पावर -6 छ। अनि हाम्रो डेल टी 12 दिएको छ। यो गर्दाखेरि चाहिँ हाम्रो जति आउँछ त्यति चाहिँ यहाँ लेख्न पर्यो, यति आयो है भनेर। यति भइसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यो चाहिँ ठ्याक्क 1.00 लिँदाखेरि 18 मात्र आउँछ है त। यति भइसकेपछि अब हामीले के गर्नु पर्यो? फ्रिक्सनल स्ट्रेस निकाल्नु पर्यो। अब यो डब्लु भनेको के हो त भन्दाखेरि डेन्सिटी भनिसकेँ मैले, 2400 हुने भयो। एल भनेको एउटा स्ल्याबको लेन्थ चाहिँ कति हो त? हाम्रो 11 सेन्टिमिटर हो होइन त, त्यसैले 11 नै राख्नु पऱ्यो। त्यसै गरी एफ भनेको जहिले नि 1.5 हुन्छ भनेर भनेको थिएँ। यति भइसकेपछि हाम्रो 2 इन्टु 10को पावर 4 त हुने नै भइहाल्यो। यो कन्भर्ट गरेर केजी पर सिएम स्क्वायरमा लिनलाई कन्भर्ट गरेको हो है यो यति चाहिँ। यति भएपछि हाम्रो 1.98 kg per cm square आउने भयो। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि कर्नरमा वार्पिङ स्ट्रेस कति छ भनेर निकाल्नु पऱ्यो। यो फर्मुला थाहा हुनु पऱ्यो। हामीसँग सबै छ, ई पनि छ, अल्फा पनि छ, डेल टी पनि छ, ए पनि छ, एल पनि छ, म्यु पनि छ भनेपछि हाम्रो वार्पिङ स्ट्रेस कर्नरमा पनि आउँछ है। त्यसै गरी फ्रिक्सनल स्ट्रेस चाहिँ कर्नरमा 0 हुने भयो। अब हामीले critical combination of stress calculate गर्न पर्यो। एजमा समरको बेलामा के हुने भयो? Load stress plus warping stress minus frictional stress हुन्छ। अब यो सिग्मा ई कति छ अहिले हाम्रो भन्दाखेरि लोड स्ट्रेस एजमा 19.69 छ। त्यसै गरी वार्पिङ स्ट्रेस कति छ त भन्दाखेरि अहिले हामीले भर्खरै निकालेको यहाँ माथि 18.36 आएको थियो, 1.02 लाग्दा 18 आएको थियो, 1 मात्र लिँदा भनेपछि हाम्रो यहाँ 18 गर्न पर्यो है। त्यसै गरी माइनस 1.98 गर्ने, यो गर्दाखेरि जति आउँछ त्यो चाहिँ हाम्रो एजमा समरको बेलामा आएको स्ट्रेस भयो। त्यसै गरी समरको मिड डेमा आएको बेलामा, त्यसै गरी विन्टरको मिड डेमा आउने चाहिँ कसरी भयो त भन्दाखेरि प्लस सिग्मा एफई, अघि माइनस थियो यहाँ प्लस मात्र हुने भयो। यति भइसकेपछि हाम्रो के भयो त भन्दाखेरि विन्टरको मिड डेमा पनि हाम्रो स्ट्रेस आयो। अब हामीले कर्नरमा पनि निकाल्न पऱ्यो क्रिटिकल स्ट्रेस कम्बिनेसन है। त्यो भनेको sigma C plus sigma TC भनेको त्यही कर्नरमा भएको, त्यसै गरी टेम्परेचरले गर्दा भएको भनेर निकाल्नु पऱ्यो। त्यसै गरी सिग्मा एफसी पनि हुन्छ, यसको भ्यालु 0 भएको भएर नलेखेको मात्र हो। यो गर्दाखेरि 27.55 आयो। अब यो तिनवटामा सबैभन्दा ठुलो स्ट्रेस कुन छ त भन्दाखेरि 40.03 छ र अहिले हामीलाई 40.03 छ भनेपछि हाम्रो त्यो के भयो त भन्दाखेरि म्याक्सिमम् क्रिटिकल कम्बिनेसन स्ट्रेस चाहिँ 40.03 kg per cm square भयो।
त्यसै गरी फ्याक्टर अफ सेफ्टी निकाल्न पऱ्यो, त्यो चाहिँ 1 भन्दा ठुलो हुनुपर्छ अथवा 1सँग बराबर हुनुपर्छ भनेपछि फ्लेक्सरल स्ट्रेन्थ अफ कन्क्रिट चाहिँ हामीलाई कति दिएको छ क्वेसनमा भन्दाखेरि 43 पहिल्यै दिएको छ। त्यसमा 40.03 गर्दा 1.07 हो। यो भनेको 1 भन्दा ठुलो हो भनेपछि फ्याक्टर अफ सेफ्टी ठिक रहेछ भनेर भइसकेपछि अब हामीले डिजाइन ट्राफिक क्यालकुलेट गर्न पर्यो। अब यो डिजाइन ट्राफिक क्यालकुलेट गर्नलाई फर्मुला यही हो। एन प्लस 20 दिएको छ भने चाहिँ सिधै हामीले एन प्लस 20 दिएको छ भने हामीलाई क्वेसनमा के छ भन्दाखेरि क्वेसनमा चाहिँ हामीलाई डिजाइन पिरियड 25 इयर्स भनेर दिएको छ भनेपछि सिधै 25 राखिदिने, अरू केही गर्न पर्दैन यसमा है। यदि हाम्रो डिजाइन पिरियड अथवा कन्स्ट्रक्सन पिरियड यति 2 इयर्स भनेर मात्र दिएको छ भने त्यति बेला 2 प्लस 22 गर्नुपर्छ है त। यसरी बुझ्न पर्यो। यति भइसकेपछि हाम्रो के आयो त भन्दाखेरि फोरकास्ट गरेको ट्राफिक कति आयो, 1630 सिबिपिडी आयो। अब हामीलाई यो टेबल चाहिँ दिएको हुन्छ, त्यो भनेको 1630 भनेको हाम्रो एफ क्लासिफिकेसन ट्राफिक भयो। एफ हुँदाखेरि हाम्रो करेक्सन कति छ, 0 छ भनेपछि लास्टमा के भन्नु पऱ्यो त भन्दाखेरि एडजस्टमेन्ट गरेको करेक्सन एडजस्टमेन्ट 0 रहेछ भनेपछि फाइनल स्ल्याब थिकनेस कति हुने भयो, एच प्लस एसटी गर्दा 24 प्लस 0 गर्दा 24 सेन्टिमिटर लिँदा चाहिँ हुने रहेछ भनेर यसरी चाहिँ हामीले डिजाइन गर्न सक्छौँ रिजिड पेभमेन्टको। अब फरक कहाँ हुन्छ त भन्दाखेरि सबै सेम हो, फरक चाहिँ कहाँ भइदिन्छ भन्दाखेरि हामीलाई यदि क्वेसनमा हामीलाई टायर प्रेसर नदिएको हुनसक्छ, त्यसपछि ग्राफहरू दिएको हुनसक्छ। क्वेसन चाहिँ 2023 फलमा सोधेको छ, सेम त्यही क्वेसन हो, फरक केही छैन है। फरक चाहिँ कहाँ हुन्छ भन्दाखेरि हाम्रो यसो हेर्दै गयो भने सुरुमा हामीले स्ल्याब थिकनेस 24 सेन्टिमिटर एज्युम गऱ्यौँ, त्यसपछि यो ट्रान्सभर्स जोइन्ट र लङ्गिट्युडनल जोइन्ट यति यतिमा हुन्छ भनेर एज्युम गऱ्यौँ। यति गरिसकेपछि हामीले के गर्यौँ त भन्दाखेरि अब यसमा radius of wheel load distribution A निकाल्न परेन। किन परेन भन्दाखेरि हामीलाई चाहिँ ग्राफमै दिइसकेको हुन्छ, ग्राफमै ए यति भएकोलाई भनेर दिएको हुन्छ, यस्तो खालको ग्राफ दिएको हुन्छ है। यहाँ हेर्ने हो भने P 5100 kg र ए 15 सेन्टिमिटर हुँदा ई यति हुँदा म्यु यति हुँदा भनेर यो ग्राफ हो भनेर चाहिँ दिएको हुन्छ है। यति दिइसके भएर सिधै हामीले के गर्यौँ त भन्दाखेरि radius of relative stiffness L निकाल्यौँ। एल चाहिँ अब यसरी क्यालकुलेट गर्दाखेरि ई पनि छ, एच पनि छ, के पनि छ, म्यु पनि छ भने चाहिँ हाम्रो एलको भ्यालु 87.61 सेन्टिमिटर आयो है। अब के गर्नु पर्यो, will load stress निकाल्न पर्यो। एजमा हेर्ने हो भने सिधै लेखेको छु मैले, सिधै कसरी निकाल्ने त भन्दाखेरि चार्ट हेरेर, नत्र अघिको केसमा के हुन्थ्यो भन्दाखेरि हामीले फर्मुला युज गर्न परेको थियो। अब एजको लागि हेर्ने हो भने एज लोड स्ट्रेस भनेको छ, यहाँ चाहिँ कर्नर लोड स्ट्रेस भनेर दिएको छ। अहिले हामी एजको लागि हेर्दैछौँ भने र अहिले स्ल्याब थिकनेस हाम्रो 24 हो र हाम्रो मोडुलस अफ सब ग्रेड के को भ्यालु कति छ, 6 दिएको छ क्वेसनमा होइन त, यहाँ 6 दिएको छ भनेपछि हाम्रो यहाँबाट यसरी जानु पऱ्यो, यो ठ्याक्क कर्भमा छुनु पऱ्यो। यहाँबाट यता आउँदाखेरि हाम्रो कति हुँदो रहेछ त भन्दाखेरि एज लोड स्ट्रेस चाहिँ 20 हुँदो रहेछ। भनेपछि हाम्रो कति भयो त भन्दाखेरि एजमा 20 kg पर सिएम स्क्वायर भयो। त्यसै गरी कर्नरको लागि हेर्नु पऱ्यो, 24बाट सिधा माथि जाने, यहाँ गर्दा कति 22 जति पर्दो रहेछ, 22 kg पर सिएम स्क्वायर लेख्न पाइयो, सिधै फर्मुला याद गर्न परेन। त्यसै गरी टेम्परेचर स्ट्रेसको लागि चाहिँ अब के गर्न पर्यो त भन्दाखेरि एलएक्स बाई एल र एलवाई बाई एल गर्नु पर्यो। एलएक्स भनेको 1100 सेन्टिमिटर भइहाल्यो, एलवाई भनेको 350 सेन्टिमिटर, हामीले सुरुमा एज्युम गरेकै छौँ यो है। यति गर्ने बित्तिकै अब हाम्रो के हुने भयो त भन्दाखेरि सिएक्सको भ्यालु आउने भयो। सिएक्सको भ्यालु फेरि हेर्न पऱ्यो भने एलएक्स बाई एलको भ्यालु 12.55 छ, 12.55 के अरे 12 भन्दा माथिकोलाई 1 लग भनेको छ सीको भ्यालु। त्यसै गरी एलवाई बाई एल गर्दा 3.995 आउँछ, त्यो भनेको 4 जति भनेर 0.44 लग, यो चाहिँ अब इन्टरपोलेसन गरेर लग्न नि सकियो, होइन भने चाहिँ सिधै 0.44 छ, यो ठुलो छ भनेर थाहा भइसक्यो नि त हामीलाई त, सिधै 1 लिनै नि पर्ने हो, 0.44 राख्न नि पाइन्छ। अब सिएक्सको भ्यालु 1 छ भनेपछि यदि हामीलाई फेरि यस्तो खालको एउटा अर्को ग्राफ दिएको हुन्छ, दिएको छैन भने फर्मुला हालेर गर्न पर्यो है, अगाडि गरे जस्तो। दिएको छ भने के गर्न पर्यो भन्दाखेरि हाम्रो टेम्परेचर डिफ्रेन्सियल कति छ, 12 डिग्री सेल्सियस छ भनेपछि यहाँबाट यसो माथि जानु पर्यो है। यहाँ माथि गएर सीको भ्यालु 1 हुँदाखेरि, सीको भ्यालु 1 भने यो लाइन हो, यो लाइनमा ठोकिसकेपछि यहाँबाट यसरी आउँदाखेरि कति हुन्छ त्यति नै लिनु पर्यो। अब यो हेर्दा बिचमा छ भनेपछि 17 जति लिन पायो, 17 18 जति लिन नै भयो। अहिले मैले 17 लगेँ, फर्मुलाबाट गर्दाखेरि 18 हुँदो रहेछ।
केही फरक भएन है। अहिले ग्राफबाटै गरौँ हामी चाहिँ। 17 भयो। यति भइसकेपछि अब हामीले फ्रिक्सनल स्ट्रेस निकाल्न पऱ्यो। WLF by 2 into 10को power 4 गर्नु पऱ्यो। यो गर्दा 1.98 kg per cm square आउँछ। यति भइसकेपछि अब कर्नरमा वार्पिङ स्ट्रेस निकाल्न पऱ्यो। त्यसको लागि चाहिँ फर्मुला युज गर्न पऱ्यो। यसको लागि चाहिँ ग्राफ दिएको छैन भने चाहिँ फर्मुला युज गर्ने। फर्मुलामा युज गर्ने प्यारामिटर सबै दिएको छ हामीलाई, E, alpha, del T, A, L, mu सबै दिएको छ, राख्ने, आउँछ। वार्पिङ स्ट्रेस कर्नरमा आयो। त्यसै गरी फ्रिक्सनल स्ट्रेस जिरो हुन्छ। अब हामीले अगाडि गरे जस्तै के गर्नु पऱ्यो त भन्दाखेरि क्रिटिकल कम्बिनेसन निकाल्नु पऱ्यो। ड्युरिङ समर मिड डे गर्ने, sigma e plus sigma t minus sigma Fe गर्ने। यो गर्दा 35.02 आयो है। यति भइसकेपछि विन्टर मिड डेमा गर्नु पऱ्यो भने प्लस गर्ने। यो गर्दा कति आयो? 38.98 kg per cm square आयो। अब कर्नरमा चाहिँ के हुने भयो त? Critical stress combination sigma c plus sigma tc हुने भयो। यो गर्दा कति आउँदो रहेछ? 28.035 आयो। अब 28.035, 38.98 र 35मा हाम्रो सबभन्दा ठुलो भनेको त के हो भन्दाखेरि 38 हो। भनेपछि अब 38 लिएर फ्याक्टर अफ सेफ्टी चेक गर्नु पऱ्यो। फ्याक्टर अफ सेफ्टी भनेको फ्लेक्जरल स्ट्रेन्थ अफ कन्क्रिट क्वेसनमै दिएको छ, by maximum critical stress combination गर्नु पऱ्यो। यो गर्दाखेरि 1.02 आयो। त्यो भनेको के हो त भन्दाखेरि ग्रेटर देन वान हो, होइन? भनेपछि हाम्रो के हुने भयो त भन्दाखेरि so the design is safe भन्नु पऱ्यो है, डिजाइन is okay भन्नु पऱ्यो। यति भइसकेपछि क्यालकुलेसन अफ डिजाइन ट्राफिक गर्ने। यो गर्नको लागि अहिले हामीलाई के डिजाइन पिरियड कति दिएको छ त भन्दाखेरि हाम्रो 25 इयर्स दिएको छ क्वेसनमा है। त्यो गर्दाखेरि सिधै 25 राख्न पाइयो। यहाँ 25 गरेर प्लस 20 गर्ने चाहिँ होइन है, सिधै 25 राख्न पऱ्यो। यति भइसकेपछि हाम्रो फेरि के आयो त भन्दाखेरि ए को भ्यालु आयो। अब यो आइसकेपछि अर्को एउटा हामीलाई टेबल पनि दिएको हुन्छ है, टेबल दिएको हुन्छ। अघि हेरेको जस्तै हाम्रो के भयो त? यहाँदेखि यहाँको बिचमा पऱ्यो भनेपछि एफ भयो। एफ हुँदा एडजस्टमेन्ट जेरो रहेछ भनेपछि के भन्नु पऱ्यो त भन्दाखेरि ट्राफिक क्लास एफ हुने भयो। Calculation of final slab thickness भनेको फाइनल स्ल्याब थिकनेस एचएफ भनेको एच प्लस एचटी हो। 24 हामीले एज्युम गरेको र एडजस्टमेन्ट जेरो छ भनेपछि 24 सेन्टिमिटर नै भयो भनेर चाहिँ यसरी निकालिदिन पर्छ। यो चाहिँ रिजिड पेभमेन्टको डिजाइन भयो। र हामीलाई क्वेसनमा कहिले के पनि सोध्न सक्छ भन्दाखेरि यो न्युमेरिकल नसोधेर हामीले अगाडि सुरुमा हेरेको थियौँ नि डिजाइन स्टेप्सहरू, त्यो सोध्न पनि सक्छ। दुइटै हेरेर जानु राम्रोसँग। यति नै हो। केही कन्फ्युजन छ भने सोद्धा हुन्छ है त।